Hello everyone, nations first duty first भन्ने सोचका साथ बिइङ सोसियल युट्युब च्यानलमा सम्पूर्ण मित्र तथा दर्शकहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 12 कै सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको एउटा विषयवस्तु लिएर आइसकेका छौँ र हामीले चाहिँ जुन पछिल्ला दिनमा एकाइ दुईलाई निरन्तरता दिइरहेका थियौँ, आज पनि हामी त्यही एकाइ दुईको पाठ 3 अर्थात् जुन हाम्रो एकाइ दुई रहेको थियो अनुसन्धान तथा जीवनोपयोगी सिपहरू, यसमा चाहिँ विशेष गरी हामीले सामाजिक अध्ययनको विद्यार्थी भइसकेपछि हामीमा अनुसन्धानका सिपहरू चाहिँ हुनुपर्छ। हामीले खोज्ने, अनुसन्धान गर्ने, कुनै पनि विषयवस्तुमा समस्या छ भनेपछि त्यसलाई कार्यक्षेत्रमै गएर अध्ययन गर्ने अर्थात् पाठ्यपुस्तकबाट नै कसरी अध्ययन गर्न सकिन्छ भन्ने त्यस्ता जीवनोपयोगी सिपहरू चाहिँ हामीलाई एकाइ दुईमा चाहिँ सिक्दै आइरहेका थियौँ र आज त्यसै विषयवस्तु अन्तर्गत चाहिँ मैले पाठ 3 लिएर आइसकेको छु र पाठ 3 मा चाहिँ हाम्रो अध्ययन प्रस्तावनाको संरचना भन्ने पाठ 3 रहेको छ, अर्थात् स्ट्रक्चर अफ रिसर्च प्रपोजल भनिएको छ। यसको पाठको अर्थ बुझाउन चाहन्छु म चाहिँ। विशेष गरी यो पाठ 3 चाहिँ के छ भनेपछि अध्ययन प्रस्तावनाको संरचना भनिएको छ है। अब अध्ययन प्रस्तावना भन्नाले के बुझौँ भनेपछि जस्तै हामीलाई चाहिँ कुनै पनि विषयवस्तुको बारेमा चाहिँ अनुसन्धान गर्नु छ हैन, मानव कुनै पनि धार्मिक स्थलको बारेमा चाहिँ हामीलाई चाहिँ अब त्यहाँ गएर खोज अनुसन्धान गर्नु छ, उक्त धार्मिक क्षेत्रको विगत के थियो, ऐतिहासिक महत्त्व के हो, सांस्कृतिक महत्त्व के हो, त्यसको बारेमा चाहिँ हामीलाई एउटा अनुसन्धान गर्ने परियोजना कार्य मिलेको छ अथवा त्यस किसिमको कर्तव्य चाहिँ हामीलाई, त्यस किसिमको काम चाहिँ हामीलाई सामाजिक अध्ययन अन्तर्गत मिलेको छ भनेपछि हामीले चाहिँ अगाडि अब के के कुराको बारेमा चाहिँ त्यहाँ गएर अनुसन्धान गर्ने हो, के के कुराको बारेमा चाहिँ त्यहाँ गएर खोज्ने हो भन्ने त्यो कुराको बारेमा चाहिँ हामीले जुन प्री प्लानिङ गर्छौँ नि, पहिले नै के के कुराको बारेमा चाहिँ हामीले त्यहाँ गराउने भनेर प्लानिङ गराउँछौँ नि, त्यसलाई चाहिँ हामीले अध्ययन प्रस्तावना भनेर बुझ्ने गर्छौँ। अर्थात् अनुसन्धानका लागि पूर्व रूपमा चाहिँ अनुसन्धान हुनुभन्दा पहिले नै बनाइसकेका अथवा त्यस किसिमको प्लानिङलाई चाहिँ हामीले अध्ययन प्रस्तावना भनेर बुझ्ने गर्छौँ। अर्थात् स्ट्रक्चर अफ रिसर्च प्रपोजल, अर्थात् रिसर्च चाहिँ कुन ढङ्गमा गरिनेछ, के के स्टेपहरू रहनेछन् अनि कसरी कसरी चाहिँ इन्फर्मेसन ग्यादरहरू गर्नेछौँ भन्ने त्यस कुराको बारेमा जुन जुन कुराहरू उल्लेख गरेर एउटा रिपोर्ट अथवा एउटा फाइलहरू जुन बनाएको हुन्छौँ नि, त्यसलाई नै हामीले रिसर्च प्रपोजल भनेर बुझ्ने गर्छौँ। र आज त्यही रिसर्च प्रपोजलको संरचनाको बारेमा अध्ययन गर्नेछौँ। त्यो कसरी निर्माण गरिन्छ, अध्ययन प्रस्तावनाको संरचना के हो, कुन कुन अङ्ग, कुन कुन खण्डहरू हुन्छन् र ती खण्डहरूमा कुन कुन कुराहरू, के के कुराहरू, के के विषयवस्तुहरू चाहिँ समावेश गर्नुपर्छ, कसरी लेखिन्छ अध्ययन प्रस्तावना भन्ने विषयवस्तु नै आजको हाम्रो मुख्य कन्टेन्ट रहनेछ र आज त्यही विषयमा नै हामीले चर्चा गर्नेछौँ। भिडियोको अन्त्यसम्म हेर्दा चाहिँ हजुरहरूले अध्ययन प्रस्तावनाको संरचना के कसरी तयार पार्ने र यसका नमुना प्रश्नहरू अर्थात् प्रश्नहरूमा दिएका समस्यालाई हल गरेर कसरी एउटा सटिक र एउटा राम्रो अध्ययन प्रस्तावना तयार पार्न सकिन्छ भन्ने त्यस किसिमको क्षमता चाहिँ अवश्य पनि तपाईँमा विकास हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु र त्यही उद्देश्यले लिएर आजको भिडियो चाहिँ हामी सुरु गर्न गइरहेका छौँ। र यसमा चाहिँ अब हामीले के के कुरा अध्ययन गर्नेछौँ भनेपछि अध्ययन प्रस्तावनाको अर्थ के हो, यसको महत्त्व के रहन्छ, मैले भर्खर नै छलफल गरिसकेँ, फेरि दोहोऱ्याउनेछौँ। अध्ययन प्रस्तावनाका खण्डहरू कुन कुन पार्ट्स रहनेछन्, जस्तै हामीले एस्से अथवा निबन्ध लेख्दाखेरि हामीले पहिलो खण्डमा चाहिँ परिचय दिन्छौँ, अनि दोस्रो खण्डमा चाहिँ हामीले त्यसको व्याख्या गर्छौँ, अनि तेस्रो खण्डमा निष्कर्ष दिन्छौँ। त्यसरी तीनवटा खण्डमा निबन्ध तयार पारिन्छ। त्यसै गरी अब अध्ययन प्रस्तावना चाहिँ हाम्रो पहिलो नौलो विषय हुनसक्छ, यसलाई चाहिँ कसरी तयार पारिन्छ भन्ने कुरामा चाहिँ यसका अङ्ग अथवा यसका खण्डहरूको बारेमा अध्ययन गर्नेछौँ भनेपछि तेस्रो नम्बरकोमा जुन अन्तिम नम्बरको एकदमै महत्त्वपूर्ण कुरा, यसको पाठको महत्त्वपूर्ण विषयवस्तु भनेकै अध्ययन प्रस्तावना तयार पार्न सिक्नु हो र यसको अध्ययन प्रस्तावनाको नमुनाको बारेमा चाहिँ हामीले छलफल गर्नेछौँ। र अब चाहिँ हामी कुनै ढिला नगरी अब पाठमा जुन अभ्यासका प्रश्नहरू थिए त्यसैतर्फ केन्द्रित हुन चाहन्छु। पहिलो प्रश्न थियो अध्ययन प्रस्तावना भनेको के हो। अब यसको कुरामा छलफल गरौँ। जस्तै कुनै पनि समस्याको अध्ययन कसरी र कुन संरचनामा गर्ने भनी तयार पारिएको योजनालाई नै अध्ययन प्रस्तावना भनेर बुझिन्छ। अर्थात् कुनै पनि समस्याको अध्ययन गर्दा, कुनै पनि कार्य अथवा कुनै पनि कार्यक्षेत्रको अध्ययन गर्दा कसरी अध्ययन गर्ने र कुन कुन कुरा, कुन कुन संरचनालाई आधार मानेर चाहिँ त्यो अध्ययन गर्ने हो भनेर पहिले नै तयार पारिएको योजनालाई चाहिँ हामीले अध्ययन प्रस्तावना भनेर बुझ्ने गर्छौँ। अब यसका लागि उदाहरण दिन सक्छु म चाहिँ। जस्तै हामीले कुनै पनि उद्योगको बारेमा चाहिँ अब त्यो उद्योग कसरी सञ्चालन हुन्छ, उद्योगमा के कस्तो लगानी आवश्यक पर्छ भन्ने कुराको बारेमा चाहिँ हामीलाई ज्ञान हासिल गर्नु पर्यो होइन। त्यसको बारेमा चाहिँ हामीले उद्योगको बारेमा अध्ययन गर्नु पर्यो भनेपछि हामीले चाहिँ पहिले नै के कुरा हामीले चाहिँ पूर्व तयारी गर्छौँ कि एउटा योजना बनाउँछौँ। म चाहिँ उक्त कार्यक्षेत्रमा गइसकेपछि यो यो तथ्याङ्क चाहिँ सङ्कलन गर्नेछु, यो यो व्यक्तिबाट यसरी चाहिँ प्राथमिक र द्वितीय गरेर मैले चाहिँ तथ्याङ्क सङ्कलन गर्नेछु। त्यसै गरी उक्त उद्योगसँग सम्बन्धित कुनै लेख अथवा रचनाहरू प्रकाशन भएका छन् भनेपछि ती त्यस्ता लेखहरूलाई पनि अध्ययन गर्नेछु भनी पुरा एउटा प्री प्लानिङ गर्छौँ नि हामीले। यसरी चाहिँ स्टडीलाई चाहिँ अगाडि एउटा सिस्टमेटिक ढङ्गले चाहिँ प्रभावकारी ढङ्गले चाहिँ मैले चाहिँ पहिलो स्टेपमा यो कुरा गर्नेछु, दोस्रो स्टेपमा यो कुरा गर्नेछु भनेर जुन प्री प्लानिङ गरेको हुन्छौँ नि, त्यहीलाई नै हामीले अध्ययन प्रस्तावना भनेर चाहिँ बुझ्ने गर्दछौँ। यो चाहिँ हाम्रो सामान्य परिभाषा भयो, बुझ्दाखेरि यसरी नै बुझ्दा हुन्छ। अनि अध्ययन प्रस्तावनाको महत्त्व के छ भनेपछि यसले चाहिँ अध्ययनलाई चाहिँ प्रभावकारी बनाउँछ, व्यवस्थित बनाउँछ कि जस्तै हामीले प्लानिङ नगरेर कुन डाइरेक्टली हामी कार्यक्षेत्रमा जान्छौँ भनेपछि पहिला कुन डेटा कलेक्ट गर्ने हो, कसरी डेटा कलेक्ट गर्ने हो भन्ने बारेमा कुनै पनि आइडिया हुन्न क्या। हामी अल्ल मल्ल पर्छौँ, कता जाने, के गर्ने, के कुरा लेख्ने, के कुरा खोज्ने भन्ने कुराको बारेमा हामीलाई कुनै पनि जानकारी रहँदैन। अनि त्यसको बारेमा हामीले जानकारी रहेन भनेपछि हामीले चाहिँ उक्त कार्यक्षेत्रमा गएर चाहिँ अनुसन्धान तथा खोज चाहिँ प्रभावकारी ढङ्गले गर्न सक्दैनौँ अनि त्यसले गर्दा चाहिँ हाम्रो त्यो कार्य चाहिँ खेर जान सक्छ। त्यसैले अध्ययन प्रस्तावना चाहिँ पूर्व अगाडि नै तयार पार्दाखेरि चाहिँ हामीलाई यसले खोज र अनुसन्धानको कार्यमा चाहिँ एकदमै धेरै फाइदा पुर्याउन सक्छ। त्यसैले यसको महत्त्व छ र यसको संरचना, यसको नमुना चाहिँ हामीलाई लेख्न जान्नुपर्दछ। र दोस्रो प्रश्न छ, अध्ययन विधिमा के के कुरा लेख्नुपर्छ भनिएको छ। अर्थात् जुन अध्ययन प्रस्तावनामा एउटा खण्डको रूपमा रहन्छ अध्ययन विधि, अब त्यसमा चाहिँ के के कुरा लेख्नुपर्छ भनिएको छ। पाठको प्रश्न छ, मैले त्यसको उत्तर प्रस्तुत गरेँ यहाँ। जस्तै यसमा चाहिँ हामीले मुख्य कुराहरू अनुसन्धानको ढाँचा कस्तो रहनेछ, हामीले दुईवटा तथ्याङ्कको प्रकारका बारेमा पढेका थियौँ, एउटा गुणात्मक एउटा परिमाणात्मक भनेर पढेका थियौँ। र त्यसमा चाहिँ अनुसन्धानको ढाँचा कस्तो हुनेछ, गुणात्मक अथवा परिमाणात्मक हुनेछ भन्ने कुराको बारेमा चाहिँ अनुसन्धान ढाँचामा खुलाउनेछौँ। त्यसै गरी तथ्याङ्क तथा सूचनाको स्रोतहरू कुन कुन स्रोतबाट हामीले सूचना सङ्कलन गर्नेछौँ, त्यसै गरी सूचना सङ्कलन गर्ने साधनहरू के के हुनेछन्, त्यसै गरी तथ्याङ्क सङ्कलन प्रक्रिया के कस्तो हुनेछ, त्यसै गरी अन्त्यमा चाहिँ तथ्याङ्कलाई हामीले कसरी विश्लेषण गर्न सक्छौँ, ती प्रक्रियाहरूको बारेमा चाहिँ हामीले अध्ययन विधिमा चाहिँ लेख्नुपर्ने हुन्छ। र यसरी चाहिँ पाठमा दुईवटा प्रश्नहरू मात्र थिए अभ्यासमा चाहिँ, त्यो समाधान गरिसकेपछि अब हामी यो पाठको मेन कुरा रहेको छ। मेन कुरा भनेको हामीले अध्ययन प्रस्तावना बनाउन सिक्नु है। अब अध्ययन प्रस्तावना बनाउन सिक्नुका निम्ति हामीले चाहिँ तेस्रो नम्बरको प्रश्नतर्फ म अघि बढ्न चाहन्छु। प्रश्न चाहिँ छैन, तर मैले आफै तयार पारेको प्रश्न, जस्तै अध्ययन प्रस्तावना कसरी लेखिन्छ। अब पाठ नै अध्ययन प्रस्तावनाको बारेमा छ भनेपछि अब अध्ययन प्रस्तावना कसरी लेखिन्छ भन्ने कुराको बारेमा चाहिँ हामीलाई जानकारी हुनैपर्छ। र अध्ययन प्रस्तावनाका अङ्गहरूको सूची बनाएर उक्त सूचीमा अर्थात् उक्त अङ्गहरूमा लेख्नुपर्ने कुराहरूको बारेमा प्रश्न पार्नुहोस् भन्ने प्रश्न रहेको छ। अब अध्ययन प्रस्तावना कसरी लेखिन्छ र यसमा यसका अङ्गहरू के के हुन् अनि अङ्गमा चाहिँ कुन कुन कुरा समावेश गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ मैले प्रश्न पार्न गइरहेको छु। र यो कुरा चाहिँ हजुरले आफ्नो माइन्डमा ग्र्याब गर्न सक्नुभयो भनेपछि अभियसली हजुरलाई चाहिँ अध्ययन प्रस्तावना लेख्दाखेरि पहिलो चाहिँ यो खण्ड लेख्नुपर्छ, पहिलो चाहिँ शीर्षक लेख्नुपर्छ, त्यसपछि परिचय लेख्नुपर्छ, त्यसपछि समस्याको कथन लेख्नुपर्छ, त्यसपछि उद्देश्य लेख्नुपर्छ भन्ने त्यस किसिमको कन्सेप्ट, त्यस किसिमको आइडिया चाहिँ माइन्डमा आउने गर्छ। अनि त्यसमा के के विषयवस्तु लेख्नुपर्छ भन्ने कुराको बारेमा पनि मैले छलफल गर्छु। र म चाहिँ पाठको कुरा छलफल गर्दा चाहिँ पाठमा चाहिँ के भनिएको छ भनेपछि विशेष गरी एउटा काभ्रेपलाञ्चोकको बनेपा क्षेत्रको चाहिँ त्यहाँको ऐतिहासिक महत्त्वको बारेमा चाहिँ अध्ययन गर्नका निम्ति चाहिँ अध्ययन प्रस्तावना तयार पारिएको छ। पाठको विषयवस्तुलाई सारांशमा भन्दा चाहिँ म के भन्न चाहन्छु भनेपछि उक्त काभ्रेपलाञ्चोकको उक्त बनेपा क्षेत्र पनि नेपालको इतिहासमा एकदमै एउटा महत्त्वपूर्ण विषय रहेको उक्त क्षेत्र थियो। तर नेपालको इतिहासमा चाहिँ विशेष गरी गोर्खाको जुन पृथ्वीनारायण शाह त्यहाँका राज्य थिए, गोर्खा राज्य र विशेष गरी काठमाडौँ उपत्यका जसलाई नेपालको एउटा राजधानी बनाइएको थियो, नेपालको इतिहासमा चाहिँ विशेष गरी यी दुईवटा क्षेत्रहरूको बारेमा मात्र उल्लेख गरिएको, विशेष गरी तिनी दुईवटा क्षेत्रको बारेमा मात्र अध्ययन गरिएको। तर बनेपा पनि एउटा त्यस्तो क्षेत्र थियो जसले इतिहासमा एउटा महत्त्वपूर्ण ठाउँ ओगटेको थियो, तर उक्त क्षेत्रका बारेमा चाहिँ धेरै अध्ययन भएको थिएन। अनि त्यस्तो अवस्थामा चाहिँ त्यहाँका जुन ऐतिहासिक विषयवस्तुहरू थिए तिनीहरू चाहिँ बिस्तारै बिस्तारै हराउँदै गइरहेका थिए। उक्त स्थानीय क्षेत्रका बासिन्दाहरूलाई समेत बनेपाको ऐतिहासिक महत्त्वको बारेमा चाहिँ केही पनि जानकारी थिएन। अब त्यस्तो खण्डमा चाहिँ एउटा समस्या सिर्जना भइसकेपछि अब जानकारी त छैन, अब त्यसमा चाहिँ के गर्नु पर्यो भनेपछि अनुसन्धान गर्नु पर्यो। बनेपाको ऐतिहासिक महत्त्वलाई उजागर गर्नका निम्ति अनुसन्धान गर्नु परेको थियो र त्यही अनुसन्धान गर्नका निम्ति पूर्व रूपमा जुन पहिले नै तयार पारिएको अध्ययन प्रस्तावनालाई चाहिँ हाम्रो पाठमा प्रस्तुत गरेको थियो। त्यो चाहिँ एउटा नमुना मात्र थियो। त्यो नमुनाको अध्ययन गरेर चाहिँ हामीले थुप्रै अरू विषयसँग सम्बन्धित अध्ययन प्रस्तावना चाहिँ हामीले तयार पार्न चाहिँ सिक्नु पर्दछ।
र त्यसरी चाहिँ पाठको विषयवस्तु थियो। अब त्यही पाठको विषयवस्तुमा हामीलाई दिएको अध्ययन प्रस्तावनाका अङ्गहरू के के थिए, त्यही अङ्गलाई आधार मानेर चाहिँ मैले अध्धयन प्रस्तावना कसरी लेखिन्छ भन्ने आइडिया प्रेजेन्ट गरेको छु। पहिले चाहिँ हाम्रो मेन जस्तै अध्धयन प्रस्तावना तयार पार्दा निम्न खण्डमा सम्बन्धित विषयवस्तुहरू उल्लेख गर्नुपर्छ। खण्डहरू र ती खण्डहरूमा के के कुराहरू, के के विषयवस्तुहरू उल्लेख गर्नुपर्छ भन्ने कुराको बारेमा छलफल गरेको छु। पहिलो रहेको छ हाम्रो शीर्षक, अर्थात् शीर्षक चाहिँ हुनुपर्छ। जस्तै हरेक कुरामा चाहिँ शीर्षक हुन्छ, निबन्ध लेख्छौँ, कविता लेख्छौँ, जे कुराको बारेमा चाहिँ शीर्षक हुनुपर्छ। र शीर्षकले चाहिँ विषयवस्तुको अर्थात् विषयवस्तुको मूल आशय, मूल भागको बारेमा चाहिँ एउटा पहिले नै आइडिया दिन्छ। हामीले के के कुराको बारेमा चाहिँ अध्धयन प्रस्तावना गर्न गइरहेका छौँ भन्ने कुराको बारेमा चाहिँ शीर्षकले आइडिया दिने गर्छ। अनुसन्धानको विषयवस्तुलाई स्पष्ट रूपमा चाहिँ यहाँ लेख्ने गरिन्छ शीर्षकमा चाहिँ। र हजुरलाई चाहिँ के भन्न चाहन्छु भनेपछि यो यहाँ खण्डहरू मैले प्रेजेन्ट गरेको छु, विषयवस्तु यहाँ उल्लेख गर्नुपर्छ भनेको छ। यसको नमुना चाहिँ मैले भिडियोको अन्त्यतर्फ एउटा नमुना चाहिँ लिएर प्रस्तुत छु। अनि त्यो नमुनालाई हेर्दाखेरि चाहिँ म यो शीर्षक हो अनि यो खण्डमा यसरी चाहिँ यो कुरा लेखेको छु भनेर हजुरलाई त्यति बेला जानकारी दिँदा अझ प्रष्ट हुनेछ यो कुरा चाहिँ। त्यसैले चाहिँ अहिले चाहिँ केवल खण्डहरू के के हुन् अर्थात् अङ्गहरू के के हुन् र अङ्गहरूमा चाहिँ के के कुरा लेख्ने भन्ने कुराको बारेमा चाहिँ माइन्डमा चाहिँ त्यो कुरा ग्र्याब गर्नु होला। अनि पछि गएर चाहिँ प्र्याक्टिस गर्दा चाहिँ एकदम इजी हुन्छ हजुरहरूलाई चाहिँ। पहिलोमा चाहिँ शीर्षक लेख्न नछुटाउने, शीर्षकमा चाहिँ अनुसन्धानको विषयवस्तुलाई स्पष्ट रूपमा लेख्ने गर्नुहोला। अनि दोस्रो चाहिँ ख र दोस्रोमा चाहिँ परिचय रहेको छ, अर्थात् अध्धयन प्रस्तावनाको परिचय। अब यस परिचय खण्डमा चाहिँ के गरिन्छ भनेपछि विषयवस्तुको पृष्ठभूमिको बारेमा चाहिँ चर्चा गर्ने गरिन्छ। अर्थात् त्यो अध्धयन प्रस्तावना जुन गर्न गइरहेको छ उक्त क्षेत्र अथवा उक्त अनुसन्धान कार्यको चाहिँ पृष्ठभूमि, ब्याकग्राउन्ड के थियो त्यसको बारेमा उल्लेख गरिन्छ। त्यसै गरी उक्त क्षेत्रको जानकारी सँगसँगै अनुसन्धान गर्नुको सान्दर्भिकतालाई पनि परिचय खण्डमा चाहिँ हामीले प्रस्तुत गर्ने गर्दछौँ। अर्थात् उक्त क्षेत्रको जानकारी, अब के के जानकारी हुनसक्छ, जस्तै हाम्रो पाठमा चाहिँ त्यहाँ बनेपा क्षेत्रको अब कहाँ कहाँ अवस्थित छ अनि त्यसपछि त्यसको जानकारी दिएको थियो। अनि अहिलेको समयमा चाहिँ अब बनेपा क्षेत्रमा चाहिँ हामीले अध्ययन अर्थात् अनुसन्धान गर्नुको सान्दर्भिकता के छ भन्ने कुरालाई पनि त्यहाँ खुलाएको थियो। सान्दर्भिकता चाहिँ के थियो भनेपछि इतिहासका विभिन्न विषयवस्तुलाई उजागर गर्नका निम्ति त्यो चाहिँ सान्दर्भिक रहेको थियो, एकदमै सुइटेबल रहेको थियो, एकदमै उपयुक्त रहेको थियो। त्यसै गरी कुनै पनि अध्ययन प्रस्तावनाको परिचय खण्डमा चाहिँ त्यो अध्ययन अथवा त्यो अनुसन्धान गर्नुको सान्दर्भिकता के छ, अर्थात् त्यो कुन रूपमा उपयुक्त छ भन्ने कुरालाई चाहिँ हामीले छोटकरीमा चाहिँ परिचय खण्डमा चाहिँ खुलाउने गर्दछौँ। त्यसै गरी यो चाहिँ हाम्रो दुईवटा भागहरू भएपछि तेस्रो भागमा छ घमा समस्याको कथन गर्नुपर्छ है। अब समस्याको कथन भनेपछि स्टेटमेन्ट अफ the problem भनेर बुझ्ने गर्छौँ। यसमा चाहिँ अध्ययनकर्ताले यस खण्डमा चाहिँ अनुसन्धान गर्नु पछाडिको मुख्य समस्या वा कारक तत्त्वलाई प्रस्तुत गर्दछ। अर्थात् समस्याको कथन यही नै रहेको छ। हामीले अनुसन्धान किन गर्छौँ, जस्तै हामीले अब अनुसन्धान भनेपछि इन्भेस्टिगेसन भनेर बुझ्न सक्छौँ, तर यहाँ चाहिँ रिसर्चको कुरा छ। अब जस्तै अनुसन्धान सिआइडी हजुरलाई थाहा होला, हामीले धेरै सानोमा सिआइडी हेर्ने गर्थ्यौँ होइन। अब सिआइडीमा चाहिँ जस्तै कसैको मर्डर भयो होइन, कसैको चोरी भयो भनेपछि त्यो मर्डर हुनु चोरी हुनु एउटा समस्या हो र त्यो समस्याले गर्दा चाहिँ अब हामीलाई चाहिँ त्यो चाहिँ एउटा समस्या भयो। अब हामीले चाहिँ इन्भेस्टिगेसन गरेर त्यो चोरको अथवा त्यो व्यक्ति जसले मारेको थियो मर्डररको बारेमा चाहिँ हामीले इन्भेस्टिगेसन गरेर चाहिँ त्यो प्रब्लम चाहिँ सल्भ गर्ने गर्छौँ। त्यसै गरी रिसर्च गर्दाखेरि पनि हामीले किन रिसर्च गरिरहेका छौँ, के समस्या आयो र त्यसले गर्दा यहाँ अनुसन्धान गर्नु पर्यो भन्ने विषयवस्तु समस्याको कथन चाहिँ त्यहाँ उल्लेख गर्नुपर्दछ। अर्थात् मुख्य समस्या के हो, अर्थात् कारक तत्त्व के हो अनुसन्धान गर्नु पछाडिको भन्ने जुन कारक तत्त्वलाई चाहिँ प्रस्तुत गर्नुपर्छ समस्याको कथनमा। त्यसै गरी समस्या कसरी सिर्जना भयो, उक्त समस्या कसरी सिर्जना भयो, किन सिर्जना भयो र कहाँ सिर्जना भयो भन्ने जस्ता प्रश्नहरूको पनि यसै खण्डमा चाहिँ छलफल गर्ने गरिन्छ। त्यसै गरी ङ नम्बरको उद्देश्य रहेको छ अनुसन्धान गर्नु पछाडिको मुख्य उद्देश्य र समस्या समाधानपछि आउने निष्कर्ष प्रस्तुत गरिन्छ। उद्देश्य के, हामी के के उद्देश्य लिएर उक्त अनुसन्धान गर्न गइरहेका छौँ भनेको छ। जस्तै अनुसन्धान त्यही कुरा लिनुहोस्, जस्तै सिआइडीकै कुरा लिन्छु म चाहिँ, हामीले पहिले चाहिँ टाइटल दियौँ, त्यसपछि परिचय दियौँ, यो व्यक्तिको यस्तो यस्तो ठाउँमा मर्डर भएको थियो भनेर चाहिँ हामीले अब परिचय दियौँ। त्यसैले अब यो चाहिँ सान्दर्भिक छ, किनभने चाहिँ अब मर्डर जस्तो क्राइमलाई हामीले हटाउनको निम्ति चाहिँ हामीले चाहिँ अब यो अध्ययन चाहिँ गर्नु, अनुसन्धान चाहिँ गर्नुपर्छ भनेर चाहिँ सान्दर्भिकतालाई चाहिँ परिचय खण्डमा यसरी हामीले प्रस्तुत गर्यौँ। यो चाहिँ मैले सिआइडीको इक्जाम्पल दिएको छु, हजुरलाई बुझ्न सजिलो हुन्छ भनेर। त्यसै गरी समस्याको कथनमा चाहिँ अब समस्या के थियो होइन, अब त्यो मर्डरको कुरा हुनसक्छ, चोरीको कुरा हुनसक्छ, त्यो समस्याको बारेमा चाहिँ त्यहाँ उल्लेख गर्छौँ। अनि उद्देश्य चाहिँ के छ, हाम्रो त्यो अनुसन्धान गर्नुको उद्देश्य चाहिँ के रहन्छ भनेपछि पीडितलाई न्याय प्रदान गर्नु हैन एउटा कुरा चाहिँ, अनि अर्को चाहिँ चोरी अथवा चोर व्यक्तिलाई चाहिँ पक्राउ गर्नु, अनि त्यसपछि अब यी दुईवटा उद्देश्यहरू चाहिँ रहन्छन्। यसरी चाहिँ उद्देश्यहरू चाहिँ हामीले अनुसन्धान किन गर्न लागेका छौँ त, अनुसन्धान पछाडिको मुख्य उद्देश्य के हो भन्ने र अनुसन्धानपछि हामीले के के निष्कर्षहरू प्राप्त गर्न सक्छौँ भन्ने यी कुराहरूलाई चाहिँ उद्देश्यको खण्डमा चाहिँ प्रस्तुत गर्ने गरिन्छ। त्यसै गरी अर्को भागमा जाँदा चाहिँ च नम्बरमा चाहिँ हामीले साहित्य पुनरावलोकन गर्नुपर्ने हुन्छ। अब साहित्य पुनरावलोकन भनेपछि जस्तै सिआइडीकै इक्जाम्पल लिन्छौँ, जस्तै अब चोरीको घटना भएको छ भनेपछि त्यस्तै चोरीको घटना विगतमा कहाँ कहाँ भएको थियो अनि त्यो विगतमा कहाँ कहाँ भएको थियो भन्ने कुराको बारेमा अध्ययन गरिसकेपछि हामीले चाहिँ हल्का आइडिया पनि लिन सक्छौँ नि त, विगतमा यस्तो यस्तो ठाउँमा चोरी भएको थियो अनि त्यहाँ व्यक्तिमा चाहिँ यस्तो यस्तो व्यक्ति संलग्न भएका थिए भनेपछि अहिले पनि त्यो नजिक कुराहरू चाहिँ नजिक नजिकतर्फ जाँदै जान्छ क्या अनुसन्धानको क्रममा। त्यसै गरी साहित्य पुनरावलोकनको पनि रिसर्चको क्रममा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रोल हुन्छ। साहित्य पुनरावलोकनमा के गरिन्छ भनेपछि सम्बन्धित विषयवस्तुको क्षेत्रमा पहिले नै तयार पारेका तथ्य तथा लेखको अध्ययन गरिन्छ र अनुसन्धानको औचित्य पनि प्रस्तुत गरिन्छ। अर्थात् साहित्य पुनरावलोकनमा चाहिँ जस्तै हामीलाई अब कुनै पनि अब जस्तै मानव मनकामना क्षेत्रको हामीलाई अध्ययन भ्रमण गर्नुभन्दा पहिले चाहिँ अध्ययन प्रस्तावना तयार पार्नु पर्यो भनेपछि अब मनकामना क्षेत्रको मनकामना मन्दिरको जुन ऐतिहासिक महत्त्वलाई उल्लेख गरेका विभिन्न लेखहरू के थिए ती रचनाहरू चाहिँ हामीले पढ्नुपर्छ। पहिले चाहिँ ती रचना ती लेखहरू पढिसकेपछि हामीलाई चाहिँ के आइडिया आउँछ भनेपछि त्यसको बारेमा धेरै जानकारी प्राप्त गर्छौँ। अनि त्यो जानकारी प्राप्त गरिसकेपछि हो त्यसको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने रहेछ, त्यहाँ चाहिँ यस्तो यस्तो महत्त्वपूर्ण वस्तुहरू छन् अनि ती महत्त्वपूर्ण वस्तुहरूलाई चाहिँ आधार मानेर चाहिँ हामीले अध्ययन गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यस किसिमको नलेज पहिले नै त्यस किसिमको नलेज चाहिँ साहित्य पुनरावलोकनबाट हामीले लिन सक्छौँ र त्यही साहित्य पुनरावलोकनको खण्डमा चाहिँ त्यही कुरालाई नै हामीले उल्लेख गर्नुपर्ने हुन्छ। हामीले के के कुरा साहित्यिक कृतिहरू के के अध्ययन गऱ्यौँ, के के लेखहरू पढ्यौँ भन्ने कुरालाई चाहिँ हामीले साहित्य पुनरावलोकनमा चाहिँ प्रस्तुत गर्ने गर्दछौँ। त्यसै गरी अध्ययन विधि रहेको छ। अब अध्ययन विधिमा चाहिँ यसमा चाहिँ यस खण्डमा हामी अध्ययनको गुणात्मक वा परिमाणात्मक ढाँचाको प्रयोग कुन कुन हामीले कुन ढाँचा प्रयोग गर्छौँ, गुणात्मक अथवा परिमाणात्मक। गुणात्मक भनेपछि हामी जस्तै कुनै पनि अब आर्थिक सामाजिक यस्ता विभिन्न हामी विशेषताहरूको बारेमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ भनेपछि त्यो गुणात्मक हुन्छ। अब हामी चाहिँ अब डेटालाई लिएर गइरहेको छौँ, यो क्षेत्रमा यति यतिजना व्यक्ति छन् अनि त्यहाँ व्यक्तिले चाहिँ यतिजना अब किसान छन्, यतिजना शिक्षक छन् भन्ने त्यस किसिमको हामी डाटालाई तथ्याङ्कलाई मात्रै लिएका छौँ भने परिमाणात्मक। र गुणात्मकमा चाहिँ हामी विशेषताको बारेमा चाहिँ छलफल गर्ने गर्छौँ र त्यसलाई चाहिँ हामीले कुन कुन ढाँचा चाहिँ प्रयोग गरेका छौँ त्यो कुरा उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी तथ्याङ्क कसरी, तथ्याङ्कको स्रोत अनि तथ्याङ्कको विश्लेषण प्रक्रिया र सङ्कलनका आधारहरू के के छन् भन्ने कुराको बारेमा पनि हामीले चाहिँ अध्ययन विधिमा चाहिँ प्रष्ट रूपमा चाहिँ लेख्ने गर्छौँ। के कसरी चाहिँ अध्ययन गर्नेछौँ भन्ने कुराको बारेमा चाहिँ अध्ययन विधिमा लेख्ने गरिन्छ। अनि अन्त्यको खण्ड रहेको छ, अन्त्यको अङ्ग रहेको छ सन्दर्भ सामग्री भनिएको छ। अर्थात् प्रस्तावना तयार पार्दा अध्ययन गरिएका पुस्तक, पत्रिका, पत्रपत्रिका, लेख, अनुसन्धान प्रतिवेदनको बारेमा जानकारी उल्लेख गर्ने है। अब जस्तै हामीले चाहिँ रिसर्च प्रपोजल तयार पारिसक्यौँ भनेपछि सबै कुरा चाहिँ हामीले थाहा हुँदैन होइन। हामीले चाहिँ के के कुराको चाहिँ स्रोत अथवा के के कुराको चाहिँ अध्ययन गरेका हुन्छ, जस्तै त्यसमा पुस्तक हुनसक्छ, पत्रपत्रिका हुनसक्छ अथवा इन्टरनेटको सहारा लिएका हुनसक्छौँ अथवा पहिले नै तयार पारिएका अनुसन्धानका प्रतिवेदनहरू पढेका हुनसक्छौँ। अब त्यसलाई चाहिँ हामीले सन्दर्भ सामग्रीमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। यसले गर्दा चाहिँ के हुन्छ भनेपछि बौद्धिक चोरी भएको होइन भन्ने कुरालाई चाहिँ प्रष्ट पार्ने गर्छ। हामीले चाहिँ स्रोत खुलाएको जस्तो चाहिँ मानिन्छ है। जस्तै हामीले चाहिँ कोही कोही कुरा चाहिँ कपी गरेको हुनसक्छ, हामीले चाहिँ त्यो आइडिया हुन नि त, पहिले नै हामी चाहिँ अध्ययन प्रस्तावना पहिले तयार पार्ने, हामीले त उक्त क्षेत्रमा गएर अझै भिजिट गरेका छैनौँ, हामीले चाहिँ त्यहाँ चाहिँ पछि गएर अवलोकन गर्नुपर्ने हो। तर हामीले चाहिँ उक्त क्षेत्रको बारेमा चाहिँ थोरै जानकारी चाहिँ हामीले पहिले नै लिइसक्नुपर्छ कि यो क्षेत्रमा यस्तो यस्तो छ, यस्तो यस्तो क्षेत्रको बारेमा चाहिँ हामीले यसरी अध्ययन गर्नुपर्ने छ भन्ने कुराको बारेमा चाहिँ जानकारी लिन हामीले इन्टरनेट, पत्र पत्रिका अथवा कुनै पनि साहित्यिक लेख रचनाको बारेमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ साहित्य पुनरावलोकन भनिन्छ। र त्यहाँ चाहिँ के के कुरा पढ्यो भन्ने कुरालाई चाहिँ सन्दर्भ सामग्रीमा चाहिँ हामीले उल्लेख गर्नुपर्छ भनेर चाहिँ लेखेको छ। र छैटौँ जुन हाम्रो ज नम्बरको सन्दर्भ सामग्री चाहिँ एकदमै महत्त्वपूर्ण छ, यसले चाहिँ छुटाउनुहुन्न, अर्थात् हजुरलाई चाहिँ बौद्धिक चोरीको आरोप पनि लाग्न सक्छ। यदि हजुरले चाहिँ केही कहीँ कतैबाट कुनै पनि कुरा सार्नु भएको छ अथवा कुनै कुनै कुराको आधार लिएर आफ्नो प्रस्तावना तयार पार्नु भएको छ र अन्त्यमा सन्दर्भ सामग्री खुलाउनु भएको छैन अथवा स्रोत खुलाउनु भएको छैन भनेपछि हजुरलाई बौद्धिक चोरीको आरोप पनि लाग्न सक्छ। त्यसैले गर्दा सन्दर्भ सामग्री चाहिँ जसरी भए पनि हजुरले लेख्नै पर्छ, के के कुराहरू हजुरले रिफरेन्स मेटेरियलको रूपमा लिनुभयो भन्ने कुरा चाहिँ लेख्नुपर्छ। यसको मैले नमुना तयार पारेको छु। नमुना अध्ययन गरिसकेपछि हजुरलाई एकदमै कन्सेप्ट चाहिँ क्लियर हुनेछ। म चाहिँ कुन कुन खण्डमा यो यो खण्ड यो हो र यो खण्डमा यसरी यसरी कुरा लेखेको छु भनेर पनि त्यो नमुनामा चाहिँ हजुरलाई प्रश्न पार्ने नै छु। र अब चाहिँ हामी त्यही नमुनातर्फ अघि बढ्छौँ। परियोजना कार्यतर्फ थियो चाहिँ, त्यो चाहिँ जस्तै परियोजना कार्यमा चाहिँ हजुरहरूलाई प्रस्तावना तयार पार्न भनिएको थियो। पहिलो प्रश्न थियो कुनै पनि धार्मिक क्षेत्रको अध्ययन भ्रमण गर्नुहोस् भनिएको थियो। दोस्रो प्रश्नमा जस्तै सांस्कृतिक जात्रा वा मेलाको अध्ययन भ्रमण अथवा अध्ययन भ्रमण चाहिँ भन्न सकिँदैन, मेलाको बारेमा चाहिँ जात्राको अब अध्ययन प्रस्तावना तयार पार्नुहोस् भनेको थियो। तेस्रोमा चाहिँ कुनै पनि औद्योगिक क्षेत्र अथवा उद्योगको अध्ययन भ्रमण गरेर त्यसका लागि आवश्यक पर्ने अध्ययन प्रस्तावना र अन्त्यमा चाहिँ कुनै पनि पर्यटकीय क्षेत्रका लागि अध्ययन प्रस्तावनाको तयार पार्नुहोस् भनिएको थियो। र मलाई चाहिँ समयले मिलेसम्म चाहिँ मैले पहिलो प्रश्नको नमुना चाहिँ लिएर यहाँ प्रस्तुत भइसकेको छु। र हजुरलाई यो अनि पाठको त्यो अर्को नमुना छ नि, त्यो नमुना पढिसकेपछि एकदमै क्लियर हुन्छ होला भन्ने चाहिँ मैले आशा लिएको छु। र मलाई चाहिँ यदि पछि टाइम मिल्दै गयो भनेपछि जुन त्यो परियोजना कार्यमा रहेका तिनवटै चारवटै एउटा चाहिँ मैले हल गरिसकेको छु, अरू दुईवटा जुन अध्ययनका प्रस्तावना चाहिँ मैले पछि चाहिँ गएर हजुरलाई प्रेजेन्ट गर्नेछु। तर अहिलेलाई चाहिँ मैले एउटा नमुना मात्र प्रेजेन्ट गरेको छु, यसले चाहिँ आइडिया चाहिँ आउँछ भन्ने चाहिँ मैले आशा लिएको छु। जस्तै पहिलो प्रश्न थियो कुनै धार्मिक क्षेत्रको अध्ययन भ्रमण गर्नुहोस् भनिएको थियो र त्यसमा चाहिँ अध्ययन भ्रमण गर्नका निम्ति पहिले नै तयार पारिने अध्ययन प्रस्तावनाको नमुना लेख्नुहोस् भनिएको थियो। जस्तै मैले चाहिँ शीर्षक लेखेँ, पहिले चाहिँ देख्न सक्नुहुन्छ ठुलो अक्षरमा शीर्षक लेखेको छु, धार्मिक स्थल स्वर्गद्वारीको ऐतिहासिक र सांस्कृतिक पक्षको अध्ययन भनेर चाहिँ मैले एउटा अध्ययन प्रस्तावनाका निम्ति सुरुमा चाहिँ टाइटल प्रेजेन्ट गरेँ। अब यसबाट के के कुरा क्लियर हुन्छ भनेपछि अब स्वर्गद्वारी भन्ने एउटा धार्मिक स्थल रहेछ, अनि त्यो धार्मिक स्थलको बारेमा चाहिँ अब ऐतिहासिक र त्यसको ऐतिहासिक र सांस्कृतिक पक्षको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने रहेछ भनेर चाहिँ यसरी मैले शीर्षकमा कुरा खुलाएँ। अनि अब परिचय खण्डमा चाहिँ मैले के भनेको थिएँ भनेपछि जुन क्षेत्रमा तपाईँले अनुसन्धान गर्न अथवा अध्ययन गर्न जानुहुनेछ त्यसको बारेमा चाहिँ हजुरले परिचय खुलाउनुपर्छ र त्यो अनुसन्धान गर्नु पछाडिको सान्दर्भिकता के छ, अहिलेको समयमा त्यो किन उपयुक्त भयो भन्ने कुराको बारेमा चाहिँ हजुरले परिचय खण्डमा चाहिँ खुलाउनु पर्ने हुन्छ। जस्तै परिचयमा मैले लेखेको छु, लुम्बिनी प्रदेश अन्तर्गत प्युठान जिल्लाको प्रसिद्ध क्षेत्र स्वर्गद्वारी निकै महत्त्वपूर्ण धार्मिक स्थल हो। प्राचीन समयदेखि नै ख्याति प्राप्त गरेको स्वर्गद्वारी मन्दिरको बेग्लै सांस्कृतिक र ऐतिहासिक महत्त्व रहेको भन्ने धेरै मान्यताहरू छन्। यसमा चाहिँ मैले अनुसन्धान क्षेत्रको परिचयलाई उल्लेख गरेँ। विशिष्ट धार्मिक महत्त्व हुँदाहुँदै पनि स्वर्गद्वारी मन्दिरको उत्पत्ति, इतिहास र यसको सांस्कृतिक पक्षको बारेमा चाहिँ धेरै अध्ययन गरेको पाइँदैन र जिल्लाभित्रका प्राय व्यक्तिहरूले पनि स्वर्गद्वारीको नाम मात्रै सुनेको तर यसको विगत र प्रसिद्धिको पछाडिको कारणको बारेमा चाहिँ कुनै पनि जानकारी नभएको पाइएको छ। अब यो चाहिँ सान्दर्भिकता अथवा समस्यालाई मैले यहाँ प्रेजेन्ट गरेको छु। त्यसकारण स्वर्गद्वारी क्षेत्रको ऐतिहासिक स्रोतहरूको खोजी गरी त्यहाँको धार्मिक महत्त्वलाई उजागर गर्ने ध्येयले यो प्रस्तावना चाहिँ तयार पारिएको छ। मैले परिचय पनि यहाँ उल्लेख गरेँ, त्यसपछि मैले यहाँ के कुरा उल्लेख गरेँ, सान्दर्भिकता के छ भनेको छ। अब कसरी सान्दर्भिकतालाई प्रस्तुत गर्ने भनेपछि स्वर्गद्वारी चाहिँ एकदमै प्रसिद्ध धार्मिक स्थल हो, तर त्यहाँको विगत अर्थात् त्यहाँ त्यो मन्दिरको उत्पत्ति किन भयो, त्यहाँको इतिहास के थियो र त्यहाँको सांस्कृतिक पक्ष के कस्तो छ जसले गर्दा त्यो मन्दिर चाहिँ त्यति प्रसिद्ध हुन पुग्यो भन्ने कुराको बारेमा चाहिँ अब धेरैजसो व्यक्तिहरूलाई चाहिँ स्थानीय व्यक्ति, जिल्लाभित्रका व्यक्तिहरूलाई पनि त्यसको बारेमा चाहिँ कुनै पनि जानकारी नभएको पाइयो। त्यसले गर्दा अब त्यहाँ चाहिँ अब त्यहाँका स्वर्गद्वारी क्षेत्रमा रहेका ऐतिहासिक स्रोतहरूको खोजी गरेर चाहिँ एउटा त्यहाँ चाहिँ अध्ययन गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ अब सान्दर्भिक छ, हो सान्दर्भिक छ। आफ्नै जिल्लाका अब भन्नाले स्थानीय बासिन्दाहरूले पनि अब उक्त क्षेत्रको बारेमा धेरै ऐतिहासिक भन्नाले ऐतिहासिक विषयवस्तुको बारेमा धेरै ज्ञान नभएको तर प्रसिद्धि चाहिँ एकदमै धेरै भएकाले हो अब चाहिँ अनुसन्धान गर्नु नै पर्छ, के कस्तो ऐतिहासिक महत्त्व रहेछ, के कस्तो विगत, के कस्तो इतिहास रहेछ भन्ने एउटा सान्दर्भिक एउटा उपयुक्त विषयलाई चाहिँ यसरी यहाँ प्रस्तुत गरिएको छ। र त्यसैले गर्दा यहाँ चाहिँ अध्ययन प्रस्तावना चाहिँ अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ सान्दर्भिकतालाई चाहिँ मैले यसरी परिचयमा खुलाएको छु। र दोस्रोमा चाहिँ समस्याको कथन छ। दोस्रो खण्डहरू हजुरले खण्डहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, कुन कुन कुरा उल्लेख गर्नुपर्छ भनेर। समस्याको कथनमा हामी समस्यालाई उजागर गर्ने गर्छौँ। अध्ययन तथा अनुसन्धान गर्नु पछाडिको समस्या के हो? स्वर्गद्वारी एक प्रसिद्ध धार्मिक स्थल भए तापनि त्यहाँको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई उजागर गर्ने गरी व्यवस्थित अध्ययन विरलै भएका र भएका अध्ययनहरू मार्फत पनि विस्तृत जानकारी प्रकाशन नभएकोले उक्त क्षेत्रका स्थानीय बासिन्दाहरूलाई समेत स्वर्गद्वारीको विगतको बारेमा कुनै पनि जानकारी छैन। अब समस्याको कथन भयो। अब त्यति प्रसिद्ध स्थल हुँदाहुँदै पनि त्यसको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई उजागर गर्ने गरी व्यवस्थित अध्ययन चाहिँ भइरहेको छैन, भए पनि विरलै भएका छन् र ती भएका अध्ययनहरू मार्फत पनि अब विस्तृत जानकारी चाहिँ प्रकाशन भएको छैन। त्यसले गर्दा चाहिँ स्थानीय बासिन्दाहरूलाई पनि अब स्वर्गद्वारीको बारे स्वर्गद्वारीको इतिहास अनि त्यसको विगतको बारेमा चाहिँ कुनै पनि जानकारी छैन। एउटा समस्यालाई चाहिँ मैले उल्लेख गरेँ। र स्वर्गद्वारीको बारेमा चाहिँ मैले किन प्रेजेन्ट गरेको छु भनेपछि म पनि यहीँकै बासिन्दा हो र स्वर्गद्वारीको बारेमा चाहिँ आफ्नै क्षेत्र यही नगरपालिकाभित्र नै मेरो बसोबास भएकाले मलाई चाहिँ यसको बारेमा जानकारी छ। अनि त्यही नजिक भन्नाले आफ्नै क्षेत्रभन्दा पनि मलाई चाहिँ जुन विषयमा अलिकति जानकारी छ त्यसको बारेमा तयार पार्दा चाहिँ मैले विषयवस्तुलाई बढी उजागर गरेर प्रस्तुत गर्न सक्छु कि भन्ने उद्देश्यले चाहिँ यहाँ प्रेजेन्ट गरेको छु समस्याको कथनलाई चाहिँ। त्यसैमा चाहिँ मैले आधार रहेर चाहिँ यो अध्ययन प्रस्तावना तयार पारेको हो। त्यसै गरी समस्याको कथनपछि हामी अगाडि बढ्छौँ। उद्देश्य रहेको छ है। अब उद्देश्यमा चाहिँ हामी उद्देश्य चाहिँ निम्न अनुसारका रहेका छन्। स्वर्गद्वारी क्षेत्रमा रहेको शिलालेख, मन्दिर र ग्रन्थ जस्ता ऐतिहासिक प्रमाणहरूको खोजी गर्ने अनुसन्धानको उद्देश्य रहेको छ। त्यसै गरी ऐतिहासिक प्रमाणहरूको अध्ययन गरेर स्वर्गद्वारी मन्दिरसँग सम्बन्धित सम्पूर्ण पौराणिक र सांस्कृतिक महत्त्वका तथ्यहरू चाहिँ प्रकाशन गर्ने, अगाडि चाहिँ खोज्ने अनि खोजेर चाहिँ अध्ययन गरेर चाहिँ ती तथ्यहरूलाई चाहिँ प्रकाशन गर्ने चाहिँ उद्देश्य रहेको छ। त्यसै गरी साहित्य पुनरावलोकन। साहित्य पुनरावलोकनमा चाहिँ मैले के भनेको थिएँ भनेपछि त्यो क्षेत्रसँग सम्बन्धित पहिले नै लेखेका अथवा पहिले नै प्रकाशन भएका लेख रचनाहरू अनि अनुसन्धानका प्रतिवेदनहरू चाहिँ अध्ययन गर्नुपर्नेछ, जसले गर्दा त्यो अनुसन्धानको औचित्यलाई चाहिँ पुष्टि गर्ने गर्दछ साहित्य पुनरावलोकनले भनेर उल्लेख गरेको थिएँ। त्यही कुरालाई चाहिँ मैले नमुनामा प्रस्तुत गरेको छु। स्वर्गद्वारी मन्दिरसँग सम्बन्धित उच्च स्तरका लेखहरू चाहिँ लेखिएको पाइँदैन, तर पाठ्यपुस्तक र अन्य स्थानीय तहबाट प्रकाशित विभिन्न लेख रचनाहरू अध्ययन गर्दा स्वर्गद्वारी क्षेत्रमा रहेका विभिन्न मन्दिर, गुफाहरू र अनौठा क्षेत्रहरूको अवलोकन र अध्ययन गर्न ऐतिहासिक ज्ञान हासिल गर्न सकिने बताइएको छ। यो चाहिँ मान्यता रहेको छ। हाम्रो जुन स्थानीय रूपमा प्रकाशन भएको रचनाहरूलाई अध्ययन गर्दा त्यो कुरा पाइएको छ। स्थानीय इतिहासकारका अनुसार पनि यस क्षेत्रमा अध्ययन तथा अनुसन्धान गर्न उपयुक्त र आवश्यक रहेको बताइएको छ। यसरी चाहिँ थोरै साहित्य पुनरावलोकन गरिएको छ, किन भनेपछि धेरै पुस्तकहरू चाहिँ लेखेको पाइँदैन। सकेसम्म चाहिँ जुन जुन कुराहरू सामग्रीहरू पाउन सक्छौँ त्यसलाई चाहिँ आधार मानेर त्यसलाई अध्ययन गर्नुपर्छ र त्यहाँका इतिहासहरूको कारण अनुसार चाहिँ अब यसको औचित्य छ, गर्नुपर्छ भनेर चाहिँ त्यस किसिमको कुरा पनि यहाँ खुलाइएको छ। अब अध्ययन विधितर्फ अघि बढ्न चाहन्छौँ। अध्ययन विधिमा चाहिँ यस अध्ययनमा गुणात्मक अनुसन्धानको विधि प्रयोग गरिनेछ भनेको छ। गुणात्मक भनेपछि हामी यहाँ डेटालाई धेरै प्रायोरिटी दिने छैनौँ, गणनालाई धेरै प्रायोरिटी दिने छैनौँ। हामीले विगत इतिहास अथवा त्यसले पारेको प्रभावलाई चाहिँ हामीले शब्दमा चाहिँ प्रस्तुत गर्नेछौँ, नम्बरमा भन्दा पनि हामीले शब्दलाई चाहिँ बढी महत्त्व दिनेछौँ। यो एउटा ऐतिहासिक अध्ययन भएकाले यसमा प्राथमिक तथा द्वितीय दुवै प्रकारका स्रोतहरूको तथ्याङ्कको सङ्कलन गरिनेछ। ऐतिहासिक विषयवस्तु भएकाले हामीले केवल अवलोकनबाट मात्र सक्दैनौँ, हामीलाई प्राथमिक स्रोत मात्र भएर पुग्दैन, हामीले द्वितीय स्रोतको पनि सहारा लिनुपर्ने हुन्छ भनेर चाहिँ अध्ययन विधिमा खुलाइएको छ। अध्ययन विधि पश्चात तथ्याङ्क सङ्कलन। अब अध्ययन विधिकै भाग हो, यसलाई खण्डको नै अर्को खण्ड भनेर बुझ्न सक्छौँ। तथ्याङ्क सङ्कलन के कसरी गर्नेछौँ भनेपछि प्राथमिक तथ्य सङ्कलनका लागि सरिया बनेपा नगरभित्रका भइएको छ, त्यो चाहिँ सरिया चाहिँ बनेपा होइन, स्वर्गद्वारी नगरभित्रका भन्न खोजिएको है। यहाँ चाहिँ हल्का मिस्टेक भएको छ। स्वर्गद्वारी नगरभित्रका विभिन्न ऐतिहासिक महत्त्वको स्थानहरूको खोज अनुसन्धान गरिनेछ। ती स्थानमा रहेका ऐतिहासिक महत्त्व र सामग्रीहरूको फोटो लिइनेछ। नगरपालिका प्रमुख वा उपप्रमुखसँग छलफल गरी ऐतिहासिक प्रमाणहरू र जानकारी व्यक्तिहरूको त्यसै गरी व्यक्तिहरूको अन्तर्वार्ता लिइनेछ। अनि इन्टरनेट अनि त्यसरी पुस्तकालयमा रहेका पुस्तक पत्र पत्रिका आदिबाट चाहिँ हामीले द्वितीय तथ्याङ्क चाहिँ सङ्कलन गरिनेछ भन्ने कुरा उल्लेख गरिएको छ। यो चाहिँ पाठमा जे जस्तो थियो त्यसैलाई मैले भन्नाले समावेश गरेको छु। यहाँ चाहिँ केही पनि फरक छैन, हजुरले बुकबाट पनि हेर्न सक्नुहुन्छ। तथ्याङ्क सङ्कलन, प्राथमिक तथ्याङ्क सङ्कलनका लागि स्थानीय तहका व्यक्तिहरूको अन्तर्वार्ता लिइनेछ। त्यसै गरी नगरपालिकाका प्रमुख र उपप्रमुखसँग छलफल गरिनेछ र द्वितीय स्रोतका निम्ति चाहिँ इन्टरनेट अनि त्यसपछि पुस्तकालयमा रहेका पुस्तक पत्र पत्रिका चाहिँ अध्ययन गरिनेछ। तथ्याङ्क अथवा सूचना, स्वर्गद्वारीको ऐतिहासिक कुराहरू के कस्तो रहेको छ भन्ने कुराको बारेमा तथ्याङ्क तथा सूचना सङ्कलन गर्नको लागि चाहिँ यी दुईवटा विधिहरू चाहिँ अपनाइनेछ। त्यसै गरी तथ्याङ्कको विश्लेषण। अब तथ्याङ्क पाइसकेपछि कसरी विश्लेषण गर्नेछौँ? विभिन्न स्रोतबाट प्राप्त तथ्याङ्कलाई विभिन्न तालिका, त्यसै गरी चार्ट आदि तयार गरी व्यवस्थापन गरिनेछ अनि त्यसलाई विभिन्न आधारमा वर्गीकरण गरी विश्लेषण गरिनेछ। प्राप्त सूचनालाई चाहिँ नेपालको इतिहाससँग सम्बन्धित विभिन्न साहित्यसँग तुलना गरी प्राप्त तथ्यहरू चाहिँ खोजी गरिनेछ भनेर चाहिँ तथ्याङ्क कसरी विश्लेषण गर्ने भन्नाले तथ्याङ्कलाई चाहिँ कसरी एनालाइज गर्ने कुरा रहेको छ, कसरी प्रेजेन्ट गर्नेछौँ भन्ने कुरालाई चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रतिवेदन र प्रबोधीकरण भनिएको छ। अब प्रतिवेदन लेखन भनिएको चाहिँ कस्तो भनेपछि जस्तै अध्ययन प्रस्तावना तयार पारेको छौँ, त्यसपछि हामीले अध्ययन गर्छौँ होइन। अध्ययन गरिसकेपछि अब हामीले के के कुरा पत्ता लगायौँ, पत्ता लगाएको कुरालाई चाहिँ हामीले प्रतिवेदनमा चाहिँ लेख्ने गर्छौँ है। अनि अध्ययन पश्चात एउटा अध्ययन प्रतिवेदन तयार पार्ने गर्छ, जसलाई हामीले रिपोर्ट भन्छौँ। उक्त प्रतिवेदनका आधारमा लेखहरू तथा विभिन्न स्थानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अनलाइन तथा छापा माध्यम प्रकाशन हुने पत्र पत्रिका तथा जर्नलहरूमा प्रकाशन गरिनेछ। अब स्वर्गद्वारीको ऐतिहासिक महत्त्वको बारेमा तथ्याङ्क सङ्कलन गरिसकेपछि ती तथ्याङ्कलाई विश्लेषण गरिनेछ। विभिन्न विभिन्न इतिहास र अरूसँग सम्बन्धित तुलना गरेर, अरू साहित्यसँग तुलना, अरू लेखहरूसँग तुलना गरेर एउटा सटिक हाम्रो भरपर्दो तथ्याङ्कलाई मात्र लिनेछ र त्यो तथ्याङ्कको आधारमा चाहिँ प्रतिवेदन तयार पारेर उक्त प्रतिवेदनको आधारमा चाहिँ विभिन्न स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा चाहिँ अनलाइन तथा छापाखानामा चाहिँ हामीले स्वर्गद्वारीको ऐतिहासिक र सांस्कृतिक महत्त्वको विषयवस्तुलाई चाहिँ उजागर गर्दै चाहिँ विभिन्न पत्र पत्रिका लेखहरू चाहिँ प्रकाशन गर्नेछौँ भनेर चाहिँ प्रतिवेदन चाहिँ लेख्नुपर्ने हुन्छ। अध्ययन प्रस्तावना पछि अध्ययन प्रस्तावना पहिले तयार पारिन्छ, त्यसपछि अध्ययन गरिन्छ, भ्रमण गर्छौँ अनि भ्रमणपछि चाहिँ हामीले प्रतिवेदन लेख्ने गर्छौँ। अब सन्दर्भ सामग्री भनेको छ, के के सन्दर्भ सामग्री लिए मैले अध्ययन प्रस्तावना तयार पार्नुपर्दा चाहिँ म चाहिँ इन्टरनेट विकिपिडिया लिएँ, त्यसपछि युट्युब, नेपाल टुरिज्म बोर्डको अनि पर्यटन प्युठान पहिलो संस्करण पुस्तक, त्यसै गरी स्थानीय लेखहरूको अध्ययन गरेँ। र मैले चाहिँ यहाँ कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षालाई पनि उल्लेख गर्नुपर्ने हो, त्यो चाहिँ छुटेको छ। किन भनेपछि जुन तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण, प्रतिवेदन र प्रबोधीकरणको जुन कुरा छ मैले चाहिँ डिटो नै सेम नै कपी गरेको छु हाम्रो कुरा अर्को हाम्रो जुन पाठमा उल्लेख भएको संरचना त त्यो नमुनासँगै, किन भनेपछि दुवै मिल्दोजुल्दो विषय भएकाले तथ्याङ्क सङ्कलन अनि तथ्याङ्क विश्लेषण प्रतिवेदनको प्रक्रिया चाहिँ सबैमा सेम उस्तै हुने भएकाले चाहिँ यो चाहिँ हरेक हाम्रो विषयमा चाहिँ यो लेख्दा केही पनि फरक नपर्ने भएकाले चाहिँ मैले त्यहाँबाट नै लिएको हो र त्यसको स्रोत पनि यहाँ खुलाउन सकिन्छ। र यसरी चाहिँ मैले एउटा जुन पहिलो धार्मिक स्थलको बारेमा चाहिँ अध्ययन प्रस्तावना गर्दा कसरी तयार पार्न सकिन्छ भन्ने एउटा अध्ययन प्रस्तावनाको चाहिँ नमुना तयार पारेँ। दोस्रो प्रश्नमा हजुरले जस्तै जात्राको छ, जात्रामा चाहिँ हजुरले जस्तै गाई जात्रा अनि त्यसपछि हाम्रो इन्द्र जात्रा, बिस्केट जात्राहरू हुन सक्छन्, जसको बारेमा चाहिँ धेरै जानकारी छ त्यसको बारेमा चाहिँ हजुरले तयार पार्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो इक्जाममा धेरै जसो सोधिने क्वेसन हो, एकदम एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। इक्जाममा पनि आउन सक्छ र हाम्रो प्र्याक्टिकलमा पनि एकदमै धेरै सोधिने प्रश्न नै हो यो चाहिँ। त्यसले गर्दा यसमा चाहिँ विशेष ध्यान पुर्याउनु होला र अरू जुन तिनवटा प्रश्नहरू छन् त्यसको बारेमा चाहिँ हजुरले ट्राई गर्नु होला यसलाई आधार मानेर चाहिँ। र कुनै पनि समस्या भयो भनेपछि कमेन्ट सेक्सनमा सोध्नु होला र म चाहिँ पछि यदि टाइम मिल्यो भनेपछि अभियसली अरू जुन बाँकी तिनवटा प्रस्तावनाहरू विषय रहेको छ उद्योगको बारेमा, त्यसै गरी कुनै पनि जात्रा अथवा सांस्कृतिक मेलाको बारेमा र हाम्रो पर्यटकीय क्षेत्रको बारेमा चाहिँ मैले प्रस्तावना लिएर प्रस्तुत हुने नै छु। र तबसम्मको लागि thank you everyone for watching this video. तबसम्मको लागि stay creative and make the nature around us very neat, clean and hygienic. जय देश, जय शिक्षा।